व्यापारी राजाको सक्रिय राजतन्त्रमा र राजा साँच्चीकै देश चलाउँदा पनि व्यापार गर्दो रहेछन्। किनभने राजाको अन्तिम कार्यकाल यही राजा ज्ञानेन्द्रको सक्रिय कार्यकालमा नेपालको तपाईँको अहिले कान्तिपुरले पनि तपाईँको डाटा दिएको छ कि 75 करोड रुपियाँ उहाँले शासन सक्रिय लिएर छोड्दै गर्दा, जनताले गणतन्त्र ल्याउँदै गर्दा 75 करोड उहाँको खर्च राज संस्थाले गरे रहेछ। राजालाई अन्याय भयो कि भनेर राजालाई न्याय गरेर त्रिभुवनलाई लिएर आएर राजासहितको प्रजातन्त्र हामीले गरे होइन, भागेको राजाले लिएर आएर राजा बनाए होइन। त्यही राजाको सन्तानले महेन्द्रले 17 सालमा हामीलाई जनतालाई कु गरेर जनताको व्यवस्थामाथि आक्रमण गरे होइन। राणाकोलाई पनि यहाँ स्पेस छ, राजालाई, राजाको वंशलाई पनि स्पेस छ। राजा पनि आऊ पार्टी खोल, दुई तिहाई पुर्याउ, संविधान संशोधन गरेर के गर्न सक्छ गर, क्षमता भए आऊ। तर जनतालाई हिजोको राजाको नाममा ठगी खानेहरू अहिले चाहिँ के छ भने हलीगोठालाहरू नै भन्न पनि मिल्ने हो। हलीगोठालाहरू गरेर कसैको व्यक्तिको नाममा राजनीति गर्ने होइन, सिद्धान्तको नाममा, दर्शनको नाममा, विचारको नाममा राजनीति गर्न आओ न। आज राजा खोज्नेहरू हिजो चाहिँ के छ भने भैँसीको ले पाएको पाडोको डढल्लामा चढ्नेहरू आज प्राडो चढेर हिँड्ने दुर्गा परसाई हिजो भैँसी पाल्दै गर्दा वाणिज्य ब्याङ्कमा लगेर भैँसी बुझाएर हिँड्ने, हिजो पाडोको डढल्लामा चढ्ने मान्छे प्राडो चढेपछि त अनि ऋण नतिरेपछि पीडा त हुन्छ त। हिजो चाहिँ के छ भने निरङ्कुश पञ्चायती व्यवस्था र जहानिया राणा शासनको अन्त्य गरेर रैतीबाट प्रजा हुँदै नागरिक बनाइसक्यौँ, तर अझै पनि मान्छे मालिक र नोकर हुँदै रैती हुन चाहन्छौँ हामी भनेर कहिले चाहिँ बल्खुतिर कुर्ल्या देख्छु, कहिले कतातिर कुर्ल्या देख्छु। रैती हुन पाऊँ, रैती हुन पाऊँ, नोकर हुन पाऊँ भनेर एउटा कुनै वंशको आधारमा देश चलाउन खोज्नेहरूको पछि लाग्नेहरू, तिनका नाममा लुटेर खान पाउनेहरू अहिले पनि सलबलाइरहेछन्। स्वर्गीय राजाको अझै अर्को कुरा तपाईँको स्वर्गीय राजाको वीरेन्द्रको विवाहमा 2026 सालमा जम्मा नेपालको बजेट 7 अरब रहेछ। 7 अरब बजेट हुँदा जनताको पसिनाको पैसा 1 अरब त बेखर्च भएको छ। अनि त्यो राजाबाट हामीले भरोसा गर्ने यो व्यवस्थालाई कसैले चुनौती दिएर हल्लिनेवाला छैन। जनताले यो व्यवस्था मास्न खोज्नेहरूलाई जनताले नै मास्छन्। हली गोठाला हिजो मुक्त गरिसकेका छ, कमैया मुक्त गरिसकेका छन्, केही कमैया र हली गोठाला अहिले पनि बाँकी रहेछन्। यिनलाई मुक्त गरेको चित्त बुझेको छैन, हली नै हुन मन लागेको छ, जति गरी नहुने रहेछ, हली हली नै हुँदो रहेछ। हलीहरू चाहिँ के छ भने पार्टी खोलेर राजाको हली गोठाला बन्नेहरू, पार्टी खोलेर राजाको भक्तिगान गाउनेहरू, राज संस्थाले नेपाली जनताको हितमा के गर्यो जनतालाई भन्नु पर्यो नि त। कोही जुम्लाबाट जितेर हतार हतारमा साउदी कतारमा जान पर्ने मान्छे हामीले विदेश जाने चाहिँ के अरे चाहिँ ढोका खोलिदिएकै थिए राजा बेला त उनलाई पनि विदेश जान दिँदैन थियो, ढोका खोलिदिएकै छ। त्यो हतार हतारमा भाषण गरे जस्तो हो, बरु साउदी कतारतिर गए अलि त्यतातिरको मान्छेको पनि राम्रो हुन्थ्यो कि। के छ भने केही पुरानो सत्ता ल्याउन सकिन्छ कि भनेर हिँड्नेहरू पनि छन् र त्यस्तोहरूको बारेमा अब हामीले गणतन्त्र र राजतन्त्र के हो भनेर अब भण्डाफोर अभियान सुरु गर्नुपर्छ। तर आज राजा खोज्नेहरू, राजा रोज्नेहरू आज चाहिँ सडकमा आउन थालेका छन्, सलबलाउन थालेको छन्। यो व्यवस्थाभित्र हामीले ठिक र राम्रो ढङ्गले देश चलाउन काहीँ चुकेका छौँ कि? अहिले जनताको पक्षमा निष्ठावान भएर, इमान्दार भएर, जनताको सोझो चिताएर सत्य र न्यायको पक्षमा, ठिकको पक्षमा काम गर्न काहीँ अल्झिएका छौँ कि, अल्मलेका छौँ कि? मञ्चमा बस्नुभएका साथीहरू, जनप्रतिनिधिहरू र पार्टीको यो प्रदेशको कार्यक्रममा, सम्मेलनमा र शुभकामना आदान प्रदानमा आउनुभएका सम्पूर्ण साथीहरू सबैप्रति हार्दिक जय नेपालको अभिवादन। जय नेपाल। सर्वप्रथम 2082 साल, 81 साल हामी सबैको चाहिँ कष्टकर, अभाव, तनाव र चाहिँ धेरैले निराशा भन्छन्, म त निराशा छैन, आशा र भरोसा जगाउन नेपाली काङ्ग्रेसले निरन्तर सङ्घर्ष गरेको पार्टी हो। त्यसकारण 81 साल समग्रमा राजनीतिक उतार चढावमै बित्यो। 82 साल नेपालको राजनीतिको स्थिरता, जनताको समृद्धि र अहिले यदा कदा चाहिँ के छ भने केही पुरानो सत्ता ल्याउन सकिन्छ कि भनेर हिँड्नेहरू पनि छन् र त्यस्तोहरूको बारेमा अब हामीले गणतन्त्र र राजतन्त्र के हो भनेर अब भण्डाफोर अभियान सुरु गर्नुपर्छ। गणतन्त्र भनेको, सङ्घीयता भनेको प्रदेश हो, प्रदेश भनेको पहिचान हो। गणतन्त्रको मूल आधार भनेको, सङ्घीयताको मूल आधार भनेको प्रदेश हो। प्रदेश संरचनालाई बलियो बनाइएन भने यो देशको गणतन्त्रलाई अहिले जुन घेराबन्दी गर्न खोजिएको छ, यसबाट हामीले धेरै कुराहरू बुझ्न पर्नेछ। यो सम्मेलन विशेष गरी क्रियाशीलसँग पनि जोडिएको होला। यो सम्मेलन नेपाली काङ्ग्रेसको अब 15औं महाधिवेशनभन्दा अगाडि विधान संशोधनसँग नै जोडिएको होला। यो सम्मेलन आज महामन्त्री आउनु भएको छ, नेपालको संविधान संशोधनसँग पनि हामीले हेर्ने गरेका छौँ। त्यस कारणले अहिले नेपालको राजनीतिमा हामीले देखिरहेको छौँ कि यो गणतन्त्रलाई स्थायित्व गर्न सकिएन भने तीन तहको सरकार के को लागि निर्माण गरेको? केन्द्रको सरकारले नीति बनाउँछ भने प्रदेशले विकास गर्ने हो र स्थानीयले डेलिभरी सेवा दिने हो। यो यही मर्म र भावना अनुसार यो तीन तहको सरकार बनाइएको हो। जनतालाई चुस्त दुरुस्त सेवा दिन सकियोस्, अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगोस् भन्ने उद्देश्यले यो संविधान आएको हो। तर आज राजा खोज्नेहरू, राजा रोज्नेहरू आज चाहिँ सडकमा आउन थालेका छन्, सलबलाउन थालेको छन्। यो व्यवस्थाभित्र हामीले ठिक र राम्रो ढङ्गले देश चलाउन काहीँ चुकेका छौँ कि? अहिले जनताको पक्षमा निष्ठावान भएर, इमान्दार भएर, जनताको सोझो चिताएर सत्य र न्यायको पक्षमा, ठिकको पक्षमा काम गर्न काहीँ अल्झिएका छौँ कि, अल्मलेका छौँ कि? त्यतातिर पनि हामीले आफूभित्र सचिएर यो गणतन्त्रलाई परिष्कृत बनाएर जानुपर्ने एउटा जिम्मेवारी त छ। तर राजतन्त्र हामीले मानेको हिजोको दिनमा 46 पछिको राजतन्त्र नेपाली काङ्ग्रेसले नेतृत्व गरेर सरकार चलाइरहँदा राजासहितको प्रजातन्त्र हामीले मान्दै गर्दाखेरि राजाको सेवा सुविधा नेपाली जनताले दिएको पैसाले बढीमा 11 करोडसम्म पुगेको देखिन्छ। साथीहरूको अलिकति हल्ला भयो कि जस्तो लाग्यो, गफ त फेरि पनि गर्न मिल्ला है, अलिकति म यसो केही कुरा म छोट्याउँछु, महामन्त्री नै हुनुहुन्छ। त्यस कारणले 11 करोडको देखिया छ तपाईँको चाहिँ 62 63 59देखि 61 62 62 63 सम्म आउँदा हामीले 11 करोडको चाहिँ के छ भने राजाको व्यवस्थापनको लागि लोकतन्त्रमा, प्रजातन्त्रमा नेपाली जनताको पैसाबाट, ट्याक्सबाट राज संस्थाको व्यवस्थापन गरेर छ। पछिल्लो समय राजाको सक्रिय राजतन्त्रमा, व्यापारी राजाको सक्रिय राजतन्त्रमा र राजा साँच्चीकै देश चलाउँदा पनि व्यापार गर्दो रहेछन्। किनभने राजाको अन्तिम कार्यकाल, यही राजा ज्ञानेन्द्रको सक्रिय कार्यकालमा नेपालको तपाईँको अहिले कान्तिपुरले पनि तपाईँको डाटा दिएको छ कि 75 करोड रुपियाँ उहाँले शासन सक्रिय लिएर छोड्दै गर्दा, जनताले गणतन्त्र ल्याउँदै गर्दा 75 करोड उहाँको खर्च राज संस्थाले गरेको रहेछ। अहिले तपाईँको राष्ट्रपतिको खर्च जनताको नामबाट तलब 1,50,430 रुपियाँ छ। उपराष्ट्रपतिको 1,08,000 समथिङ त्यस्तै छ। वर्षभरिमा राजा र राष्ट्रपति र अहिले उपराष्ट्रपतिको कुरा गरौँ कि राजा राष्ट्रपतिको खर्च 18 लाख रुपियाँ पाउने रहेछ र उहाँले सहयोगी सबैको गर्दाखेरि उहाँको सेवा सुविधा करोड पनि नपुग्ने रहेछ र उपराष्ट्रपतिको 50 लाख पनि नपुग्ने रहेछ। यो गणतन्त्र कहाँनिर गनायो? आज तपाईँलाई म भन्न चाहन्छु, 46 भन्दा अगाडि राजाको व्यवस्थामा, सक्रिय राजतन्त्रमा र पञ्चायतको एकदलीय निरङ्कुशतामा हामी कुनै बेला मकवानपुरको, म पनि बानियाको छोरा, मेरो हजुरबा जिमदार, म जिमदारको चाहिँ नाति, 40 बिघा जग्गा थियो हेर्नुहोस्, 10 बिघा बुवाले लिएको। र म स्कुल पढ्न जाँदाखेरि 46 भन्दा अगाडि मुस्किलले म चाहिँ खाना लाउन राम्रो पुग्ने परिवारको मान्छे, मैले मुस्किलले स्कुल जाँदाखेरि तपाईँको चाहिँ के छ भने खुट्टामा चप्पल लाएर जान्थेँ। म पढ्ने स्कुलमा खुट्टामा चप्पल लाएर म जाँदै जाँदा 60 जना स्कुलमा विद्यार्थी हुन्थे, लगभग लगभग 45 जनाको खुट्टामा चप्पल हुँदैन थियो। राजाको व्यवस्था कस्तो थियो भनेर हामीले आकलन गरौँ। आज राजा खोज्नेहरू हिजो चाहिँ के छ भने भैँसीको ले पाएको पाडोको डढल्लामा चढ्नेहरू आज प्राडो चढेर हिँड्ने दुर्गा परसाई हिजो भैँसी पाल्दै गर्दा वाणिज्य ब्याङ्कमा लगेर भैँसी बुझाएर हिँड्ने, हिजो पाडोको डढल्लामा चढ्ने मान्छे प्राडो चढेपछि त अनि ऋण नतिरेपछि पीडा त हुन्छ, त पीडा हुन्छ। अहिले आक्रोश र पीडा के को लागि भयो?
हरेक नागरिकको हेरौँ न, हाम्रो समाजभित्र अहिले मान्छेको देखासिखी धेरै कुराहरू बढ्यो। हामीले आफ्नो क्षमता, राज्यको क्षमता, राज्य चलाउने सञ्चालन गर्नेका कमी कमजोरी भए सुधार गर्न सकिन्छ। व्यक्तिले पनि सुधार गर्नु पर्यो। जसको गाडी आज चाहिँ 5 लाख रुपियाँमा बैङ्कले दिन्छ भनेर घरमा 10 लाख पनि 20 लाख पनि आफूसँग छ कि छैन जोगो गरेर राख्ने, आफूले नियमित किस्ता तिर्ने छ कि छैन, देखासेखी गाडी चल्दिहाल्ने, मोटरसाइकल फालिदिइहाल्ने। हिजोको अवस्थाबाट हामीले चाहिँ कुन अवस्थाबाट आयौँ, अनि बैङ्कमा पैसा तिर्न सकिन्न, काम छैन, गाडी चढ्या छ, अनि तनाव त हुन्छ त। तनाव नभए के हुन्छ? अभाव भएपछि त तनाव हुन्छ। हिजो हामी एउटा चप्पल लाएर हिँड्ने अवस्थाको मान्छे आज 5,000को जुत्ता लाएर हिँड्ने, 10,000को कोट लाएर हिँड्ने, अनि गाह्रो त हुन्छ त। सुविधा खोज्दै गएपछि, हामीले प्रगति गर्दै गएपछि, अभावबाट एकैचोटि फड्को मार्दै गर्दाखेरि 30-35 वर्षमा हामीले आज धेरै कुराहरू गऱ्यौँ। आज फास्ट ट्र्याक बन्दैछ नेपालमा, मरिन डाइभर्सन बन्दैछ, हिजो बनेको थियो। हिजो एउटा विश्वविद्यालय थियो, आज कतिवटा विश्वविद्यालय भयो। हिजो चाहिँ को अवस्था र अहिलेको अवस्थालाई हेरौँ, अहिले महामन्त्रीले पनि अझै धेरै भन्नु होला। त्यसकारण राजा खोज्नेहरूलाई भन्न पर्यो कि राजा मालिक खोजेको हो। हामीले त मान्छेलाई, नेपाली काङ्ग्रेसले त हिजो चाहिँ के छ भने निरङ्कुश पञ्चायती व्यवस्था र जहानिया राणा शासनको अन्त्य गरेर रैतीबाट प्रजा हुँदै नागरिक बनाइसक्यौँ। तर अझै पनि मान्छे मालिक र नोकर हुँदै रैती हुन चाहन्छौँ हामी भनेर कहिले चाहिँ बल्खुतिर कुर्ल्या देख्छु, कहिले कतातिर कुर्ल्या देख्छु। रैती हुन पाऊँ, रैती हुन पाऊँ, नोकर हुन पाऊँ भनेर एउटा कुनै वंशको आधारमा देश चलाउन खोज्नेहरूको पछि लाग्नेहरू, तिनका नाममा लुटेर खान पाउनेहरू अहिले पनि सल्बलाइरहेछन्। त्यतातिर हामीले सचेत हुनुपर्नेछ। त्यो सचेत हुनको लागि नेपाली काङ्ग्रेसले न्याय र इन्साफको पक्षमा, सत्य र ठिकको पक्षमा, जनताको पक्षमा राम्रोसँग काम गरेर परिणाम दिएर, चाहे वडा अध्यक्ष होस्, चाहे नगरपालिकाको मेयर होस्, चाहे प्रदेशको मुख्यमन्त्री होस्, चाहे देश चलाउने चाहिँ मन्त्री होस्, आज हामी यो देशको यो गणतन्त्रलाई परिष्कृत गर्दै, परिमार्जित गर्दै र संविधान संशोधन गर्दै देशलाई चाहिँ स्थिरता दिनको लागि अस्थिर मान्छेले यो चाहिँ के छ भने प्रचण्डबाट अस्थिरता जन्म्यो भनेर हामीले स्थिरताको लागि हाम्रो इच्छाले होइन, परिस्थिति र बाध्यताले हामीले एमालेसँग गठबन्धन गरेको कुरा मलाई लाग्छ। महामन्त्रीज्यूले पनि हामी सबैले चाहिँ त्यो गठबन्धन गरेकै हो। किनभने यो संविधानको अस्थिरताले गर्दाखेरि वास्तवमा भन्यो निर्वाचन प्रणाली र शासकीय स्वरूपको कुराले गर्दा अहिले मुलुक अस्थिरतामा छ। यो अस्थिर राजनीतिलाई स्थिर लानलाई गरेको हो। तर यही अहिले अस्थिरतामा चाहिँ के छ भने खेलोमेलो गरेर हिजो मैले देखाएको थिएँ संविधान सभामा म पनि सदस्य थिएँ, संविधान बनाउँदै गर्दा हाम्रो जिल्लाको एउटा दाई भन्ने थापा काजी नै हो, उहाँ पनि थापा हुनुहुन्छ हाम्रो मामाज्यू नि। हाम्रो जिल्लाको थापा काजीले 24 सिट राजा र धर्मको नाममा खाए। कसैले अहिले चाहिँ जातको नाममा खाएर संसदमा अहिले प्रतिपक्षमा बसेका छन्। तर नेपालको राजनीतिमा कहिले राजाको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा राजनीति गर्यो। तर नेपाली काङ्ग्रेसले मानवताको नाममा राजनीति गर्यो। चाहे इतिहास हेर्नुहोस्, चाहे वर्तमान हेर्नुहोस्, सशस्त्र विद्रोहको बेलामा माओवादीको शान्ति प्रक्रिया कसले गरायो? काङ्ग्रेसले गरायो। काङ्ग्रेसले हिन्दू राष्ट्र र राजा दुइटै किन छोड्यो? मान्छे मर्नबाट रोक्नको लागि छोड्यो हो नि त। मानवताको सिद्धान्तमा राजनीति गर्यो, न जातको, न धर्मको, न राजाको नाममा राजनीति गर्यो। त्यस कारणले यो पार्टीको हामी साथीहरू, हामी पार्टीका चाहिँ सिपाहीहरू। त्यस कारणले हिजोको राजनीतिमा धैर्यता थियो, अनुशासन थियो, मर्यादा थियो र चाहिँ हिजोको चाहिँ धैर्यता अहिले हामीसँग टुट्यो कि? हामीले धैर्यता राख्नु पर्यो। चप्पल लाउन नसक्नेले जुत्ता लाएको छ, आज कोट लाउन नपाउनेले, मेरो जिल्लामा आज चाहिँ के अरे चेपाङले कोट लाउन सकेको छ, ओडारमा बस्ने चेपाङ आज कोट लाएर हिँडेको छ, ओडारमा बस्ने चेपाङ आज सङ्घीयताले प्रदेशको मन्त्री बनाएको छ, सन्त चेपाङ हिजो भएको छ। त्यस कारण सङ्घीयताको उपलब्धि छ, यसलाई परिष्कृत गरौँ न, परिमार्जित गरौँ न, यसलाई चाहिँ राम्रो बनाउँ न। गणतन्त्रभित्र आज चाहिँ गनायो भन्ने हिजो मनरीबाट राक्सीराङ मैले निर्वाचन जित्या क्षेत्रमा तपाईँको 5 किलोमिटरको बाटो 46 भन्दा अगाडि हिँड्ने बाटो थिएन। हामी चाहिँ त्यो खोला सङ्गठन गर्न जाँदाखेरि मनरी खोला तर्दा प्यान्ट खोलेर कट्टु लाएर प्यान्ट टाउकोमा राखेर हामी जान्थ्यौँ, त्यो बेला थियो। आज तपाईँको पिच बाटो गएको छ। यो विकास होइन, यो समृद्धि होइन होला। आय आर्जनको कुरा अहिले व्यक्तिको गोजीमा नोट गएन होला। त्यो नोट जाने व्यवस्थाको लागि अब हामीले पुँजीको विकास गरेर प्रशस्त अवसरको सिर्जना गरेर मुलुकमा चाहिँ के छ भने काम अब जोड्नु पर्ने छ। हामीले बाटो जोड्यौँ, शिक्षा जोड्यौँ, स्वास्थ्य जोड्यौँ, धेरै कुराहरू जोड्यौँ जनताको हितमा, जनताको पक्षमा। तर अब जनतालाई कामसँग जोड्नु पर्ने छ, मामसँग जोड्नु पर्ने छ। र यो कुरामा हामी सचेत हुनुपर्छ। महामन्त्रीज्यू, तपाईँहरूको क्षेत्रको हुनुहुन्छ, देशले चाहिँ आशा गरेको मान्छे, भरोसा गरेको, भविष्य बोकेको, देशको भविष्य र सँगै नेपालीको भविष्य बनाउन हिँड्छु भनेर उहाँ सबैतिर अहिले लागिरहनु भएको छ। त्यस कारणले उहाँले अब नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्दै गर्दाखेरि निर्वाचन प्रणाली र शासकीय स्वरूपमा निर्वाचन प्रणाली अहिले मिश्रित छ, यसलाई निर्वाचन प्रणालीलाई अब हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ। प्रदेशमा अहिले तपाईँको 7वटा प्रदेशमा 550 जना चाहिँ मान्य छन्। समानुपातिक प्रक्रियाबाट 220 जना आउँछन्। त्यो 220 जना हटाउने, राजनीतिक संरचना चुस्त दुरुस्त राख्ने, 220 हटाउने, 330 राख्ने। केन्द्रमा 165 र 110 छ, 110 हटाउने, 165लाई कायम गर्ने। राजनीतिक संरचनामा यति हटाउने बित्तिकै अलिकति राजनीतिक चुस्त दुरुस्त र स्थिरताको बाटोमा जान्छ। त्यो मिलाउनको लागि काङ्ग्रेस र एमाले त छँदैछ, माओवादीलाई शुद्ध संविधान संशोधनमा लिएर जानै पर्छ। गणतन्त्र हामीले माओवादीसँग शान्ति प्रक्रिया गरेर आएको हो। त्यसकारण माओवादीलाई पनि यो गणतन्त्रमा यो चाहिँ समावेशितामा, सङ्घीयतामा र धर्म निरपेक्षताको अहिले व्यवस्थामा हामीले लिएर जानुपर्छ। कति साथीहरूले भनिरहेछन् कि काङ्ग्रेसले धर्म छोड्यो। धर्म भनेको हामीले बुझाउन नसक्या या नबुझेको, धर्म भनेको हामीले छोडेको छैन। हातमा डोरो छ, निधारमा टिका छ, हिन्दू हामी हो। धर्म व्यक्तिले धारण गर्छ। मन्दिर भनेको, मठ मन्दिर भनेको हाम्रो आस्थाको प्रतीक हो। त्यस कारणले धर्मको नाममा राजनीति गरेर द्वन्द्व बढाउन नेपाली काङ्ग्रेसभित्र कुनै पनि साथीहरूले यस्तो कार्य नगर्नको लागि मेरो त हार्दिक अपिल छ। धर्मको नाममा राजालाई टेवा दिने, धर्मको नाममा राजावादीहरूलाई टेवा दिने, धर्म त धारण गर्ने हो। चर्च, गुम्बा चाहिँ मस्जिद, मन्दिर भनेको आस्थाको प्रतीक हो। सबैले धर्म मान्न पाउँछ। हामीले हिजो बीपीले प्रतिपादन गरेको सिद्धान्तमा धार्मिक स्वतन्त्रता हाम्रो पार्टीको मान्यता हो। अहिले हेर्दाखेरि निरपेक्ष भन्दा धर्म छैन कि भने जस्तो भएको छ। निरपेक्ष भन्ने शब्दलाई संविधान संशोधन गर्दाखेरि काहीँ केही व्यवस्था मिलाएर निरपेक्ष भन्ने शब्दलाई अलिकति चाहिँ हामीले हटाइदिएर धर्मलाई स्वतन्त्र बनाइदियो भने त पुगेको त। हाम्रो आस्था नै त्यही हो, विश्वास नै त्यही हो। हिन्दू हुनेलाई कसले हिन्दू मान्नबाट रोकेको छ? धर्म, संस्कृति, संस्कार, परम्पराको जगेर्ना गर्ने भनेर संविधानमा स्पष्ट छ नि। सनातनदेखि चल्दै आएको धर्म, संस्कृति, संस्कारको जगेर्ना गर्ने भनेकै छ। गाईलाई राष्ट्रिय जनावर मानेकै छ। गाई हाम्रो माता हो भनेर हिन्दू धर्मले भनेको कुरालाई त्यहाँ प्रतिनिधित्व गरेकै छ। तर अब हिन्दू धर्म भनेर किन कराएर हिँड्नु पर्यो? धर्मको नाममा किन राजनीति गर्नु पर्यो? राजाको नाममा किन राजनीति गर्नु पर्यो? जातलाई समावेशी समानुपातिक प्रतिनिधित्व छँदैछ, जातको नाममा किन कुरा गर्नु पर्यो? अब त मानवताको नाममा, देशको समृद्धिको नाममा राजनीति गरौँ न। राजालाई पनि यो व्यवस्थाभित्र स्पेस छ। मैले त अस्ति नै भने राजाको वंशको नाममा आएका हाम्रै पार्टीमा भएको राजीव शाह उहाँ अहिले चाहिँ तपाईँको चाहिँ कर्णालीको मन्त्री भइसके, उदय शमशेर जनताबाट जितेर दुईचोटि मान्य भइसके। राणाकोलाई पनि यहाँ स्पेस छ, राजाको वंशलाई पनि स्पेस छ। राजा पनि आऊ पार्टी खोल, दुई तिहाई पुर्याउ, संविधान संशोधन गरेर के गर्न सक्छ गर, क्षमता भए आऊ। तर जनतालाई हिजोको राजाको नाममा ठगी खानेहरू अहिले चाहिँ के छ भने हलीगोठालाहरू नै भन्न पनि मिल्ने हो। हलीगोठालाहरू गरेर कसैको व्यक्तिको नाममा राजनीति गर्ने होइन, सिद्धान्तको नाममा, दर्शनको नाममा, विचारको नाममा राजनीति गर्न आओ न। त्यस कारणले अहिले पञ्चायत ढलेपछि एउटा पार्टी खोलेका छन्। कहिले हाम्रो जिल्लाको दाइले खोले, अहिले अर्को लिङ्गदेल भन्ने दाइले खोले होला, अर्कोले कुन खोल्छन्, अर्कोले कुन खोल्छन्। अहिले सबै एकै ठाउँमा राजाको नाममा एकै ठाउँमा आएर राजालाई चाहिँ के छ भने नाममा खान पाइन्छ कि भनेर फेरि यो गणतन्त्रमा जनतालाई भ्रम सिर्जना गरेर गणतन्त्र गनायो भनेर अनेक कुरा गरेर केही गर्न सकिन्छ कि भन्ने छ। हिजोको दिनमा 46 भन्दा अगाडि नेपालको तपाईँको गरिबी 42% थियो। गरिबीको रेखामुनि नेपाली जनता 42% थियो। अहिले गरिबीको रेखामुनि 20%मा छ। 46 र अहिलेको अन्तर हेर्नुहोस्। हिजो 46 भन्दा अगाडि नेपालको बजेट 29 अर्ब थियो, अहिले नेपालको बजेट 15 खरबभन्दा माथि पुगेको छ। बजेटको विकास कसले गर्यो? आज चाहिँ निजी क्षेत्रहरू प्रशस्त मात्रामा तपाईँको चाहिँ यो आज चाहिँ के छ भने उद्योग धन्दा, हिजो चाहिँ 2-3टा सिमेन्ट फ्याक्ट्री थियो, बेचेर खायो भन्छन्, हिमाल सिमेन्टको कुरा गर्छन्, हेटौँडा सिमेन्ट गर्छन्, उदयपुर गर्छन्।
राज्यले प्रतिस्पर्धा किन गर्न नसक्या त? आज निजी क्षेत्रको सिमेन्ट उद्योगले प्रगति गरेका छन्, राज्यलाई ट्याक्स तिरेका छन्। आज नेपालको सिमेन्टमा हामी आत्मनिर्भर भएको छौँ। हिजो भारतबाट ल्याउँथ्यौँ, आज आत्मनिर्भर हुँदा नेपालको सिमेन्ट बढी उत्पादन भएर बिक्री गर्न नसकेर विकास निर्माण खपत नभएर तपाईँको अहिले इन्डिया पनि हामीले चाहिँ के छ भने एक्सपोर्ट गर्न लागेको छ सिमेन्ट। हामी सिमेन्टमा आत्मनिर्भर भइसक्यौँ। त्यस कारणले अहिले नेपालले के चाहिँ राज्यले चुरोट फ्याक्ट्री खोल्ने, सिमेन्ट फ्याक्ट्री खोल्ने, राज्यले त जुत्ता फ्याक्ट्री खोल्ने, जुत्ता चाहिँ के अरे चाहिँ बनाउने ठाउँमा त अहिले त मान्छेको मुटु बनाउने चाहिँ फ्याक्ट्री बनिसक्यो त गङ्गालाल। त्यस्ता फ्याक्ट्री त अहिले जुत्ता फ्याक्ट्री कति खोलिसक्यो कति निजी क्षेत्रले। हिजो चाहिँ राजाको बेलामा जम्मा सरकारी उद्योगहरू पञ्चायतभन्दा 60वटा उद्योग रहेछन्, डाटा मैले हेरेँ 60भन्दा बढी नै छैन। अहिले तपाईँको 600 भन्दा बढी त तपाईँको चाहिँ के अरे चाहिँ निजी क्षेत्रको र अहिले चाहिँ लगभग अहिले पछिल्लो समय आउँदा 6000 भन्दा बढी उद्योग खोलिसकेका छन् नेपालमा, मल्टिनेसनल उद्योगहरू र तपाईँको राष्ट्रिय उद्योगपतिहरूले खोलेको उद्योग। तर अब हामीले यसको चाहिँ गणतन्त्रले गरेको विकास र समृद्धिका कुरा र राम्रा पक्षको कुरा गरौँ। यहाँभित्र गलत गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने मान्छे त गणतन्त्रभित्र हाम्रै नेता पनि गएका छन् नि त। खुमबहादुर खड्का जेलै गयो, विजय कुमार गच्छेदारलाई पनि अभियोग लागेकै थियो। त्यसै गरी चाहिँ के अरे चाहिँ हाम्रो ऊ अर्को चाहिँ के अरे जोशी चाहिँ अब तपाईँको सजाय भोगेकै हो। अरू कति साथीहरू अहिले पनि परेका छन् अनुसन्धानको उसमा, हाम्रा अहिले वर्तमान नेताहरू पनि परेका छन्। तर यो व्यवस्थामा हुन्छ, पञ्चायतमा हुन्थ्यो? राजाको मान्छेहरू कोही पञ्चायतमा कोही जेल गएको छ मन्त्रीहरू? त्यस कारण यो व्यवस्थामा मन्त्रीहरू पनि जेल गएका छन् त, धेरै बाठा हुने पनि अहिले जेल गएका छन् नि त, सहकारी ठग्नेहरू पनि जेल गएका छन् नि त, बाठा बन्नेहरू, जनतालाई झुक्क्याउनेहरू, जनतालाई चाहिँ भ्रम सिर्जना गर्नेहरू। युट्युब र फेसबुकमा धेरै बोलेर हुँदैन नि, सत्य र ठिक के हो छुट्याउने हो भने त विवेकपूर्ण ढङ्गले हेर्ने हो भने त देखिन्छ नि त। अहिले विभिन्न ठाउँमा यही व्यवस्थाभित्र मन्त्री खाइसकेका, प्रधानमन्त्री भइसकेका पनि यो व्यवस्थामा त जेल जाँदो रहेछ नि, गलत गरे। 5 वर्षमा हामी बेठिक भए जनताले हामीलाई तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसलाई सानो पार्टी बनाइदियो भइगयो नि। त्यस कारणले आज इतिहासदेखि अहिलेसम्म हामी लड्दै भिड्दै ठुलो पार्टीको ठुलो पार्टी भएको छौँ, किनभने विचार ठुलो छ, सोच ठुलो छ, सबैलाई अटाउने छाती बोकेका छ। राजावादीहरू पनि यहाँ चुनाव लड्न पाएछन्, हतियार बोक्ने माओवादी पनि यही छन्, जातिवादी पनि यही छन्, राजावादी पनि यही छन्, धर्मवादी पनि यही छन्। यो व्यवस्थाभित्र यो व्यवस्थाको नेतृत्व हामीले गरे हो नि त। सबैले आफ्नो कुरा राख्न पाएछन्, ठिक र बेठिक छुट्याउने जनताको काम हो। त्यस कारणले अब मैले अलि धेरै बोलेँ कि जस्तो महामन्त्रीज्यूको पनि पाएको छ। त्यस कारणले यो के छ भने हामीले अब गणतन्त्रलाई, सङ्घीयतालाई, समावेशितालाई परिष्कृत र परिमार्जित गरेर यो व्यवस्थाभित्र राम्रो बनाउन सक्छौँ। राजाको व्यवस्थामा हुन सक्ने सम्भावना छैन। इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने हामीले भागेको राजालाई लिएर आएर यो राजाको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको, राजालाई अन्याय भयो कि भनेर राजालाई न्याय गरेर त्रिभुवनलाई लिएर आएर राजासहितको प्रजातन्त्र हामीले गरे होइन, भागेको राजाले लिएर आएर राजा बनाए होइन। त्यही राजाको सन्तानले महेन्द्रले 17 सालमा हामीलाई जनतालाई कु गरेर जनताको व्यवस्थामाथि आक्रमण गरे होइन। 30 वर्ष उहाँकै छोराले चलाए होइन, वीरेन्द्रले, स्वर्गीय राजाले। स्वर्गीय राजाको अझै अर्को कुरा तपाईँको, स्वर्गीय राजाको वीरेन्द्रको विवाहमा 2026 सालमा जम्मा नेपालको बजेट 7 अरब रहेछ। 7 अरब बजेट हुँदा जनताको पसिनाको पैसा 1 अरब त बेखर्च भएको छ। अनि त्यो राजाबाट हामीले भरोसा गर्ने? दुनियाँ ठाउँमा राम्रो भयो, जापानको राजा जनताको पक्षमा छ, खेत रोप्न जान्छ, अनिखेरि जनताको पक्षमा काम गर्छ। यहाँको राजा 240 वर्षको राज संस्थाको इतिहासमा जनताको पक्षमा के के गरे भन्नु पर्यो नि त। अहिले तिनका चाहिँ के अरे चाहिँ अब रैतीहरू भनौँ कि अब नोकरहरूलाई हामीले सोधौँ नि त के के गरे राजाले राम्रो। त्यस कारण अहिलेको लडाइँ भनेको गणतन्त्रलाई बलियो बनाउने, सङ्घीयतालाई बलियो बनाउने, जनताको व्यवस्थालाई बलियो बनाउने। जसले गलत गर्छ आफ्नो पार्टी होस् या अर्को पार्टीको होस्, जनताले 5 वर्षमा परिवर्तन गर्न पाइहाल्छ। हाम्रो पार्टीको नेतृत्व पनि तपाईँको सभापति ठिक भएन, प्रदेश सभापति ठिक भएन, उहाँले गरेको कार्यकाल ठिक भएन, या उहाँले स्वेच्छाले छोड्न पनि पाउनुहुन्छ। 5 वर्षपछि अर्को साथी आउँछ, राम्रो साथी आउँछ, प्रतिस्पर्धा यहाँभित्र नै हुन्छ, आन्तरिक पार्टीभित्र र चाहिँ देशभित्र पनि भोलि आम निर्वाचनमा वडा अध्यक्षदेखि लिएर प्रतिस्पर्धा हुन्छ। त्यसकारण हामी काङ्ग्रेस भन्नेले वडादेखि पालिकादेखि हामीले जनतालाई दिने डेलिभरी राम्रो दिनु पर्यो, सुशासन दिनु पर्यो, पारदर्शिताको हुनु पर्यो। सुशासन, पारदर्शिता, निष्पक्षता, सक्रिय र जनताप्रति उत्तरदायी भएर काम गरौँ। यो व्यवस्थालाई कसैले चुनौती दिएर हल्लिनेवाला छैन। जनताले यो व्यवस्था मास्न खोज्नेहरूलाई जनताले नै मास्छन्। हली गोठाला हिजो मुक्त गरिसकेका छ, कमैया मुक्त गरिसकेका छन्, केही कमैया र हली गोठाला अहिले पनि बाँकी रहेछन्। यिनलाई मुक्त गरेको चित्त बुझेको छैन, हली नै हुन मन लागेको छ, जति गरी नहुने रहेछ, हली हली नै हुँदो रहेछ। हलीहरू चाहिँ के छ भने पार्टी खोलेर राजाको हली गोठाला बन्नेहरू, पार्टी खोलेर राजाको भक्तिगान गाउनेहरू, राज संस्थाले नेपाली जनताको हितमा के गर्यो जनतालाई भन्नु पर्यो नि त। गणतन्त्रमा कमी कमजोरी भयो होला, नेताहरूको कमी कमजोरी भए जनताले नै दण्ड गर्छन्। राजाले कमी कमजोरी त राजालाई दण्ड गर्न सक्दैन, फेरि राजा फाल्नु पर्यो, आन्दोलन गर्नु पर्यो, रगत बगाउनु पर्यो। तर यो अहिलेको चाहिँ नेता फाल्नलाई जुनसुकै पार्टीको होस्, नेता फाल्नलाई र नेता बदल्न रगत बगाउनु पर्दैन। यति कुरा हामीले बुझ्यौँ भने यो व्यवस्थालाई ठिक ढङ्गले आफ्नो ठाउँमा हामीले काम गरिदियौँ भने यो व्यवस्था ठिक ढङ्गले अगाडि बढ्छ। आज संसदको तपाईँको टोटल मान्यहरूको धेरै ठुलो भयो, भारी भयो भनेको छ। प्रतिनिधि सभा सबै मान्यहरूको खर्च र स्वकीयको गर्दा वर्षमा 41 करोड खर्च नहुने रहेछ, तर राजाको 75 करोड त देखियो त, अहिले नै डाटामा देखियो त। त्यस कारणले यो ठुलो भद्दा हो, जनप्रतिनिधि गाउँ गाउँमा भेटिया छ। आज यो समावेशी व्यवस्थाभित्र दुईजना महिला खुल्ला, एकजना दलितको छोरी आज ओडामा भेटिया छ। समावेशी व्यवस्थाले सबैलाई सम्मान गरेका छ। अनि यो व्यवस्था मास्न खोज्नेहरूले यो व्यवस्था मास्न सक्छन्? त्यो क्षमता र औकात छ? त्यस कारण त्यो म देख्दिनँ। त्यस कारण हामी भ्रममा नपरौँ, हामी हाम्रो कर्म गरौँ, अर्कालाई गाली पनि नगरौँ, हामी सुध्र्यौँ, हामीले देशलाई ठिक ढङ्गमा लैजाउँ, संविधान संशोधन गरौँ, शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई परिष्कृत गरौँ, पार्टीको विधानलाई पनि हामीले अलिकति परिमार्जित गरेर यो घात र अन्तर्घातको राजनीतिको कुरा काङ्ग्रेसमा धेरै आउँछ, त्यस कारण त्यसलाई त्यो कुरालाई स्वरलाई कम गर्नको लागि हामीले चाहिँ के छ भने अलिकति यो विधानलाई परिमार्जित गरेर कार्य साथीभाइमा आधारित, पार्टीको चाहिँ क्रियाशीलमा आधारित पार्टी कसरी बनाउन सकिन्छ, व्यवहारिक र वैज्ञानिक कसरी हुन्छ। अघि मैले महामन्त्रीसँग कुरा गर्दै थिएँ, यो अहिलेको भएको वर्तमान टिकट वितरण प्रणाली ओडादेखि होस् या तपाईँको चाहिँ मेयरको होस्, चाहे प्रदेशको मान्य र सङ्घीय मान्य होस्, यसमा हामीले अलिकति हिजोको भन्दा केही अलिक फरक गरेर जाँदाखेरि अलिकति चाहिँ पारदर्शी र निष्पक्ष र पार्टीका साथीहरूमा आधारित तत्त निकायलाई अलिकति यसमा सहभागी गराएर निर्णय गर्ने क्षमता हामीले बनाउँदाखेरि साथीहरूको चाहिँ विरोधको स्वर कम हुने गरी के गर्न सकिन्छ अबको विधानमा त्यतातिर पनि ध्यान दिनुपर्छ भनेर मैले अघि उहाँसँग यसो कानेखुसी पनि गरेका थिएँ। अब गर्ने हो भन्नुभएको छ। अब त्यस कारणले महामन्त्रीज्यूको तपाईँहरू प्रदेशमा हुनुहुन्छ, यो अब तपाईँहरू भाग्यमानी हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आश लाग्दो, भर लाग्दो र देशले नै एउटा चाहिँ के छ भने भविष्यको काङ्ग्रेसलाई निर्माण गर्न सक्ने क्षमता राख्ने काङ्ग्रेस भएको काङ्ग्रेसको अहिलेको जुन एउटा पहिचान छ, इतिहास छ, त्यो इतिहास र वर्तमान चुनौतीलाई अवसरमा बदलेर नेपाली जनता र नेपाली काङ्ग्रेसलाई लक्ष्यमा पुर्याउने लक्षण बोकेर हिँडेको महामन्त्री तपाईँहरूको क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूको गौरवको विषय हो। त्यस कारणले यो प्रदेशको सम्मेलनमा म धेरै नै बोलिसकेँ। म अब यति मात्रै भने कि तपाईँहरूको 82 साल हामीसँग धैर्यता, अनुशासन, मर्यादा र समाजमा हामीले चाहिँ आफ्नो पनि डाटा हेरेर अरूको पनि कुरा सुनेर ठिक र बेठिक छुट्याएर बहस काहीँ पर्यो चोकमा चिया खाँदा होस्, कुनै ठाउँमा बोल्दाखेरि चाहिँ मिडियामा होस्, हामीले पनि आफ्नो डाटा लिएर नै हामी पनि जानुपर्छ र हामीले पनि अलिअलि अध्ययन र अहिलेको वर्तमान अरूले बोलेका कुरालाई काट्न सक्ने, कोही जुम्लाबाट जितेर हतार हतारमा साउदी कतारमा जानुपर्ने मान्छे हामीले विदेश जाने चाहिँ के अरे चाहिँ ढोका खोलिदिएकै थिए राजा बेला त उनलाई पनि विदेश जान दिँदैन थियो, ढोका खोलिदिएकै छ। त्यो हतार हतारमा भाषण गरे जस्तो हो, बरु साउदी कतारतिर गए अलि त्यतातिरको मान्छेको पनि राम्रो हुन्थ्यो कि। त्यस कारणले चाहिँ के छ भने अहिले जुन किसिमको अहिले चाहिँ जे पनि बोल्न खोजिया छ, हामीले यस्ता कुराहरूलाई चाहिँ योभन्दा यो ठिक हो है भन्ने कुराको हामीले प्रमाणसहित तथ्यसहित जानुपर्छ। यति भन्दै यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै 2082 साल हामीसँग धैर्यता, अनुशासन र यो संविधान संशोधन गर्दै नेपाली काङ्ग्रेसले आफ्नो विधान पनि संशोधन गर्दै परिमार्जित गर्दै पार्टीका साथीहरूमा आधारित पार्टी बनाउने, जनतामा आधारित नेपालको गणतन्त्र बनाउने, भ्रष्टाचार मुक्त सुशासन युक्त अबको काङ्ग्रेसको एजेन्डा भनेको मुलुकलाई सुशासन दिन्छ, भ्रष्टाचार मुक्त गराउँछ, जनतालाई पारदर्शी र जवाफदेही सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ भन्ने आभास हुने किसिमले अब आशा पलाउने गरी, भरोसा जाग्ने गरी हामीले अब डेलिभरी दिनुपर्छ भन्ने विश्वास चाहिँ आफूले नै लिँदै तपाईँहरूले पनि राख्दै यो नयाँ वर्ष हाम्रो त्यस्तैतिर अगाडि बढोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।